तपाईँले हिजो त्यो सदनको रोस्टममा उभिएर दिएको अभिव्यक्तिको अहिले निकै प्रशंसा भइरहेको छ। 100 वर्ष लगाएर बिगारेको देश 100 दिनमै बन्छ भनेर हामीले अपेक्षा त गरेका थिएनौँ, छैनौँ पनि, र कोसिस गरिरहेको छ, त्यो राम्रो भनेर तपाईँले बालेन शाहको अर्थात् बालेन सरकारको समर्थन गरिदिनु भएपछि अहिले तपाईँको प्रशंसा निकै भइरहेको छ।
यस्तो छ हौ, मैले समर्थन गरेको भन्दा पनि यथार्थ हो होइन। अब यो 100 दिनको चलन भन्ने रहेछ। यो त्यो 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 भन्नु पनि त्यति आवश्यक छ जस्तो लाग्दैन कि म चाहिँ, किनभने 100 दिनमा त खास त्यस्तो केही पनि त हुँदैन। अब कतिले के बुझ्यो भन्ने त मलाई थाहा भएन, तर यथार्थ चाहिँ त्यही हो।
त्यही त हर्क साम्पाङले चाहिँ सधैँ सरकार बनाएदेखि बालेन शाहको विरोध मात्रै गर्थ्यो भन्थ्यो, तर हिजो त हर्क साम्पाङको मुखबाट पनि प्रशंसा सुनियो भनेर मान्छे खुसी भइरहेछ।
होइन हौ, यस्तो छ, विरोध मात्रै गर्यो प्रशंसा गर्यो भन्ने हिसाबबाट बुझ्नु भएन। यथार्थ कुरा अब जस्तै पानी परिरहेछ भने पानी पर्यो भन्नु पऱ्यो नि त मैले होइन, छाता ओढ्नु पऱ्यो होला। घाम धेरै चर्क्यो भने पनि छाता ओढ्नु पऱ्यो होला। अब घाम पनि लागेको छैन, पानी पनि परेको छैन र पनि छाता ओढिरह्यो भने त म त फेरि होइन, कोठाभित्र पनि मैले छाता ओढिरहेँ भने त राम्रो भएन। त्यसले गर्दाखेरि साँचो कुरा के हो त्यसको आधारमा म मूल्याङ्कन गर्ने गर्छु क्या। यो चाहिँ मान्छेले अब ढिलो चाँडो बुझ्नुहुनेछ, मैले चाहिँ त्यो
त्यही त तपाईँलाई गाली गर्ने मान्छेहरूले नि हिजोबाट त तपाईँलाई फेरि समर्थन गर्न थाले।
होइन, यस्तो छ
100 दिन पुगेपछि हर्क साम्पाङ सुध्रिएछ कि क्या हो भन्न थाले।
होइन, त्यस्तो होइन, सुध्रिएको बिग्रिएको भन्ने अवस्था होइन। मैले बारम्बार भनिरहेको छु, म पहिल्यैदेखि कस्तो भने साँचो कुरा गर्नुपर्छ, झुटो कुरा गरेर हुँदैन।
हजुर।
तपाईँलाई मनपर्छ झुटो कुरा सुन्न अनि मैले झुटो बोलिदिनु पर्ने, तपाईँलाई होइन पिरो खानु मनपर्छ अनि मैले चाहिँ तपाईँको खोर्सानी ल्याइदिनु पर्ने, गुलियो खानु मन लाग्दाखेरि चक्लेट ल्याइदिनु पर्ने भन्ने अवस्था हुँदैन। मैले भन्न खोजेको चाहिँ यथार्थ के हो त्यो बोल्ने हो क्या।
तपाईँ अस्तितिर योभन्दा अघिल्लोको सदनतिर लगातार तपाईँले प्ले कार्ड देखाइराख्नु भएको थियो, तर हिजो त तपाईँले प्ले कार्ड देखाउनु भएन नि,
होइन, हिजो पनि देखाएँ नि, तपाईँले याद गर्नु भएन सर। प्ले कार्ड त देखाएँ त हिजो पनि,
एकछिन देखाउनु भयो
प्ले कार्ड देखाएँ हाम्रो उसबाट।
पार्टीको तर्फबाट,
त्यो त तपाईँको भइ नै रहन्छ नि।
त्यो त रेगुलर हुन्छ।
प्रधानमन्त्रीले त्यो आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्ने माग हाम्रो रहिरहन्छ। तर त्यसैलाई पक्रेर हामी कराइरहनु पर्ने होइन, संसद अवरुद्ध गर्नुपर्ने भन्ने हुँदैन, किनभने अरू बिजनेस पनि हुन्छ त्यहाँ होइन। त्यही कुरालाई लिएर 5 वर्षसम्म संसद अवरुद्ध गऱ्यो भने त भोलि सबै कुराहरू राम्रो नहोला भन्ने हिसाबले चाहिँ हामी अब एउटा सचेत, सक्रिय र एउटा भनौँ न फरक ढङ्गबाट प्रतिपक्षको भूमिकामा छौँ अहिले।
हजुर। अब हजुरले त्यो अर्थमन्त्री स्वर्णिम वाग्लेले अस्ति एउटा अभिव्यक्ति दिनुभएको थियो, यो देश ब्ल्याक लिस्टमा जाने खतरा छ, त्यसै विषयलाई लिएर हजुरले हिजो भन्नुभयो अर्थमन्त्री स्वर्णिम वाग्लेले राजीनामा दिए हुन्छ बालेनजीलाई भनेर, मलाई सम्हाल्न दिनुहोस्, यो देश म सम्हाल्छु, म चलाउँछु भनेर, त्यो आँट आउँछ हजुरलाई?
यस्तो छ हौ, यो आँट आउँछ आउँदैन भन्ने कुराहरू तपाईँको छैन के अरे मान्छेले त्यो केटाकेटीलाई सोध्ने प्रश्न हो। हामी भनेको राजनीति गर्ने मान्छे, हामी एउटा सुझबुझका साथ एउटा योजनाका साथ आएको हुन्छौँ। त्यसै रमाइलो गरौँ त भन्ने हिसाबले आएको हुँदैनौँ। र जनताले त्यसै होइन, जनता त लाटा हुनुहुन्न, त्यसले गर्दाखेरि जनताले त्यसै हामीलाई भोट दिएको नि हुँदैन।
हो हो।
त्यो आधारबाट त्यो प्रश्न तपाईँले सोधेको प्रश्न पनि पूर्ण प्रश्न होइन। र ग्रे लिस्टमा रहेको
धारणा के हो साँच्चीकै अर्थमन्त्रीले राजीनामा दिनुपर्ने हो
ग्रे लिस्टमा परिराखेको देश अब ब्ल्याक लिस्टेड हुने सम्भावना एकदम जोखिम भयो भन्ने खालको अर्थमन्त्रीले त्यो खालको अभिव्यक्ति दिनु हुँदैन क्या।
भनेको विरोधको लागि विरोध मात्रै होइन, सरकारको सकारात्मक कदमलाई साथ दिउँ, नकारात्मक कदममा विरोध गरौँ र क्रिएटिभ सल्लाह दिउँ।
हो, त्यही भएर
अब रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बेला आयो।
मैले त्यही भएर 100मा कति नम्बर दिनुहुन्छ भनेर तपाईँहरूले सोद्धाखेरि पनि होइन यति उति नम्बर नभनेको होइन, त्यो चिज हो क्या। कोसिस गर्दैछ त, छोडिदिउँ न, कोसिस गर्नु दिउँ होइन।
अहिले तत्कालको लागि हो हो हो
सुन्नु न, बहुमत पाएको सरकार हो होइन, कोसिस गर्दैछन् होइन। कहिलेकाहीँ तपाईँको चाहिँ के अरे अब जनताको बिचल्ली गर्दाखेरि त्यसरी नै कडा तरिकाले हामीले विरोध पनि गरेका छौँ होइन। भनेपछि अब अहिले सच्याएर काम गर्छु भन्ने खालको मनसायमा जाँदैछ भने त्यो त इन्भाइरोमेन्ट बनाउन त हाम्रो पनि तपाईँको चाहिँ के अरे हात हुन्छ, त्यो हो क्या।
सरकारले राम्रो काम गर्दा विरोध गर्नु पर्दैन।
किन विरोध गरिराख्नु त सरकारले राम्रो काम गर्दा त? मैले बारम्बार भनिराखेकै छु त।
तर प्रतिपक्षी भन्ने बित्तिकै विरोधै गर्ने मात्रै भन्ने बुझ्छ नि त नेपाली जनताले।
एटेरी हो, त्यो चाहिँ म चाहिँ बुझ्दिनँ, श्रम संस्थाले त्यस्तो बुझ्दैन होइन। राम्रो काम अब जस्तै अहिले तपाईँको चाहिँ नि के अरे विभिन्न खालका कामहरू गर्न सरकारले सकेन एउटा ठाउँमा छ, तर गर्ने नचाहेको त होइन होला, हात बाँधेर त बसेन होला नि त होइन। ढङ्गिलो बजेट नल्याए पनि जे बजेट त ल्यायो होइन, त्यो हिसाबबाट पनि त हामीले हेर्न सक्छौँ। त्यो चिज हो। त्यसले गर्दाखेरि अब let them work, बहुमत पाएको सरकार हो होइन। अब यस्तो गरिनस् उस्तो गरिनस् भने यति लामो होइन प्रतिपक्षी दलले सुनाइराखेको देख्छु, त्यो पनि नगरौँ होइन।
हो हो हो। त्यो भन्दा भन्दै अब
देश बिग्रेको त यही तपाईँको 100 दिनभित्र त होइन नि त फेरि होइन, त्यो पनि त हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि राम्रो मात्रै मेरो भन्ने चलन छ क्या नेपालीको चाहिँ, राम्रो चाहिँ मेरो, नराम्रो चाहिँ तपाईँले गर्दा भएको, राम्रो चाहिँ मैले गर्दा भएको, दुइटै लिनुपर्छ, जिम्मेवारी लिनु पऱ्यो नि त होइन।
जस अपजस दुइटै लिनुपर्छ।
यो देश बिग्रिनुको जिम्मेवारी त मेरो पनि हो भनेर म त लिइरहेको छु, त्यही भएर यहाँ यत्रो दुःख गर्नु आएको, नत्र कुनै पेसा व्यवसाय गर्थेँ रमाएर बसिराखेको हुन्थेँ, यत्रो यो झमेला थोरै लिन्थेँ, कहिले पूर्व कुद्या छ कहिले पश्चिम कुद्या छ होइन, दिनकै 10-15 हजार गाली खाएको छ, के खाइदिएको छ र कसैको मैले। तर यो देश बिग्रिनुमा चाहिँ मेरो पनि तपाईँको चाहिँ के अरे जिम्मेवारी मैले नै वहन गर्नुपर्छ, 3.5 करोड नेपालीले वहन गर्नुपर्छ क्या होइन। नेतालाई दोष छौँ, नेतालाई चुन्नेको हो भन्नु त
जनतै हो।
होइन र? अनि नेता चुन्ने बेला चाहिँ जनताले चुन्ने, अनि दोष जति चाहिँ सबै उसैलाई दिएर पनि हुँदैन। त्यसले गर्दाखेरि अब यो नेताहरूले गर्नु खोज्नुपर्ने कुरा चाहिँ के थियो भने इमान्दार भएर काम गर्नु खोज्नुपर्ने थियो, योजना पारदर्शी। यसो चाहिँ नि मैले यो मलकै कुरा गरेँ नि होइन, यो कुरा छ।
हो हो हो।
विपदकै कुरा पनि हिजो त्यहाँ मैले अलिकति गरेँ। अब विपद भनेको के हो भन्ने नै बुझाएको छैन होइन। What is disaster भन्ने त पढाइ हुनुपर्छ क्या, केटाकेटीबाट पढ्दै आउनु पऱ्यो नि त। जस्तै घरमा आगो लाग्यो भने के गर्ने हामीलाई थाहै हुँदैन, भूकम्प आयो भने के गर्ने अहिले थाहै हुँदैन होइन। कहिलेकाहीँ विभिन्न खालका विपद आइलाग्छ, बाढी पहिरो आउँछ, त्यसमा के गर्ने थाहै छैन। यसको बारेमा त एउटा लेसन हुनुपर्छ, पढाइ हुनुपर्छ क्या सानैदेखि होइन है, कसरी चाहिँ नि डिजास्टरमा आफू सर्भाइभ गर्न सकिन्छ होइन। त्यो बारेमा चाहिँ पढाइ नै छैन, केही छैन, तम तयारी केही छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नि अब दुःख पाइरहेका छौँ, अकालमा ज्यान गुमाइरहेका छौँ है।
हो हो।
यो चिज छ। हिजो त्यहाँ मैले एउटा तपाईँको जरिवानाको बारेमा कुरा गरेँ, त्यसको नै प्रशंसा भइरहेछ होइन।
जसो त हो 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 हो। ट्राफिक नियमको जरिवाना।
जरिवाना होइन, तालिम पो दिने हो, तालिम पो दिने हो त होइन। तपाईँले गल्ती गरेर, तपाईँको जानी बुझी गल्ती गरेर तपाईँ दुःख पाउन चाहनुहुन्छ त? चाहनुहुन्न नि त।
चाहँदैन।
तर तपाईँलाई ज्ञान, सिप, तालिम होइन, त्यो भावना, त्यो कन्सेप्ट दिने होला नि त सरकारले त। त्यो चाहिँ नगर्ने,
सायद यो ट्राफिक नियम जरिवानाबाट पनि पछि हट्न सक्छ अब सरकार।
तालिम दिनुपर्छ, म त त्यो भन्छु क्या होइन। कुन चाहिँ चालकले मेरो दुर्घटना होस् भनेर कुदाएको हुन्छ होला त? हुन्छ है।
हुँदैन।
जाँदा जाँदै तपाईँको चाहिँ मेरो खुट्टा भाँचियोस्, टाउको फोस्, मेरो चाहिँ भर्खर नयाँ किनेको, ऋणपान गरेर किनेको गाडी ध्वस्त होस् होइन, मै सँगसँगै अरू यात्री पनि नदीमा बगुन भिरमा चाहिँ नि पल्टेर मर्नु परोस् भनेर कसैले त्यो गरे हुन्छ त?
हुँदैन।
हुँदैन। त्यसले गर्दाखेरि त्यो सम्बन्धी तपाईँको पर्याप्त तालिम छैन, कन्सेप्ट छैन, बुझेको छैन, यो ट्राफिक सिग्नल थाहा छैन हामीलाई, छ त? छैन। त्यो ट्राफिक सिग्नलसँग सम्बन्धित सामाजिक शिक्षा कहिले तपाईँको हामीले चलायौँ त? यहाँ चलाएनौँ है।
छैन।
अनि फाइनै मात्रै लगाएर हुँदैन। यो चिजले चाहिँ नि तपाईँको के अरे हामीले बुझ्नुपर्छ, यस्तो यताबाट बुझ्नुपर्छ जस्तो लाग्छ। त्यस मार्गमा सरकार अगाडि बढोस्, शुभकामना छ मेरो त।
अब हजुरले त्यो जुन अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, ग्रे लिस्टबाट बाहिर निकाल्न सकेन भनी भन्नुभयो, तपाईँको अनुसार, तपाईँको सोचाइ अनुसार ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि के गर्नुपर्छ सरकारले?
त्यो त मैले व्यङ्ग्य गरेको हो। सबै यस्तो छ, कस्तो छ भने अब सरकारलाई व्यङ्ग्य पनि त गरिन्छ नि त, कहिले व्यङ्ग्य गरे हो। मैले भन्दैमा खुरुक्क छोड्नुहुन्छ त?
ए, व्यङ्ग्य हो त्यो।
स्वर्णिमजीले छोड्नुहुन्न नि त। तर व्यङ्ग्य त गर्नु पऱ्यो नि त, किनभने उहाँ जस्तो व्यक्तिले त्यसो भन्ने होइन क्या। एउटा आशा भरोसाका साथ जनताले भोट दिएको होला होइन। अनि अब ब्ल्याकलिस्टमा जाँदैछ है देश भनेर अत्ता लाउनु मिल्छ त? मिल्दैन नि त होइन। त्यो ब्ल्याकलिस्टबाट ग्रिनमा ल्याउनका लागि भनेर त तपाईँको चाहिँ रासपालाई 182 सिट दिएको होइन र?
हो,
कि ब्ल्याकमा जाओस् भनेर दिएको त? ब्ल्याकमा जाओस् भनेर दिएको होइन हो।
होइन।
त्यसले गर्दाखेरि म कुन पदमा छु, मैले के बोल्दैछु, मैले बोलेकोले देशमा होइन तपाईँको चाहिँ नि कस्तो खालको असर पर्छ भन्ने कुरा चाहिँ क्यालकुलेट गर्नु पर्थ्यो।
असर पर्छ। ओ कहिलेकाहीँ तपाईँ ठट्टा मजाक गरिराख्नुहुन्छ, तपाईँले भने जस्तो व्यङ्ग्य पनि गरिराख्नुहुन्छ। तपाईँले अर्को स्ट्याटस पनि लेख्नु भएको थियो, जिद्दी सरकार अनि बलियो प्रतिपक्ष, ज्याद्रो प्रतिपक्ष, हामी यस्तै त हो नि ब्रो भनेर लेख्नु भएको थियो।
अटेरी सरकार ज्याद्रो।
त्यो चाहिँ किन लेख्नुभयो?
यथार्थै त्यही हो नि त। अहिले सरकार अटेरी भएपछि ज्याद्रो भइराख्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि त्यो
त्यो जेन्जीहरूलाई रमाइलो गराउनु भयो तपाईँले ठट्टा मजाक गरेर?
होइन, त्यो यथार्थै त्यही हो अहिलेको नि। अहिले हामी अब सुध्रिसकेका छैनौँ नि त, कमी कमजोरी अब सरकार पक्षमा पनि छ, हामी के अरे प्रतिपक्षमा पनि छ।
हो, त्यो त ठिक छ, सरकार जिद्दी छ, प्रतिपक्ष ज्याद्रो छ, हामी यस्तै त हो नि ब्रो भन्नुको कारण चाहिँ के हो?
हामी यस्तै त हो नि हो ब्रो भन्ने त्यो छ नि नेपालीमा अहिले। त्यो एउटा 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 त्यो त ऊ हो के अरे उखान टुक्का भने जस्तो हो क्या त्यो।
एउटा ऱ्याप गीत, भिटेनको ऱ्याप हो, हामी यस्तै त हो नि ब्रो।
हो त्यस्तो अहिले त्यस्तो भएको छ
त्यसलाई अलिक फरक तरिकाले बुझ्छ नि मान्छेहरूले।
होइन। त्यो जेन्जी पुस्ताले त्यसरी बुझ्छ नि त। फेरि जेन्जी पुस्तासँग चाहिँ तपाईँको होइन साहित्यिक भाषाबाट बुझ्छ र बुझ्दैन नि त, जस्तो बुझ्छ त्यस्तै लेखा
जेन्जीहरूलाई इन्गेज गराउनको लागि तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो,
हो। त्यो त्यतिले पनि ऊ हुन्छ क्या, त्यो माथि मैले भनेको कुरा याद हुन्छ नि त, त्यति त तल भनेकोले भन्ने हिसाबले टेक्निक लगाएको।
एट्र्याक्ट भयो मान्छेहरू। जनतालाई बुझाउने टेक्निक रमाइलो छ टेक्निक।
अलिअलि रमाइलो रमाइलै भयो
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ है।
हो।
प्रधानमन्त्रीज्यूले त रमाइलो गर्नुहुन्छ।
हाँस्दै सिक्ने हो, हाँस्दै सिक्ने हो क्या। सिकाइको क्रम पनि हाँस्दै हाँस्दै, नाच्दै नाच्दै, खेल्दै खेल्दै सिक्ने हो नि त होइन। त्यसले गर्दाखेरि अलिकति हाँसौँ भन्ने पनि हो। त त्योभन्दा माथितिर लेखेको कुरा चाहिँ यथार्थ हो। सरकार अटेरी छ, हामी ज्याद्रो छौँ।
अब अहिले यो बहुमत पाएर आएको सरकार अहिले साँच्चीकै भन्ने हो भने ढलाउने स्थितिमा पुगेको छ कि छैन? सरकारले त्यो त्यतिसम्मको कुकर्म गरिसकेको छ कि छैन?
सरकार यस्तो छ हौ, ढलाउनु पर्छ भन्ने कुराहरू भन्दा पनि दुई चारवटा कुराहरू चाहिँ सरकारले गलत गरे हो होइन। यो सीमाको के अरे यो अभिव्यक्ति, यो सुकुम्बासीको बस्तीमा एक खालको आतङ्क होइन, अब यस्तै कुराहरू, अब महँगी अनियन्त्रित टाइपको, अनि यो चाहिँ नि भनौँ न यी कुराहरू दुई चारवटा कुराहरू र यो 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 सम्पत्ति सहकारी भन्ने कुराहरू, यस्तो कुराहरूमा चाहिँ उहाँहरूले आशातीत काम गर्न सक्नु भएको छैन।
सीमाको विषयमा अभिव्यक्ति। हो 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 हो
तर 100 दिनको लागि मात्रै सेलेक्ट भएको सरकार होइन, त्यसले गर्दाखेरि they have lot of time.
होइन,
यसलाई चाहिँ उहाँहरूले हाम्रो आलोचनाहरूलाई चाहिँ खुराकको रूपमा लिनुपर्छ।
सल्लाह सुझावको रूपमा।
हो, म चाहिँ कस्तो भने मान्छेले आलोचना गर्छ नि, त्यसलाई चाहिँ म चाहिँ इनपुटको रूपमा लिन्छु क्या, होइन, इनपुटको रूपमा लिन्छु।
त्यसबाट सुध्रिने मौका पाइन्छ।
हो, इनपुटको रूपमा लिन्छु। के भन्दैछ मान्छेले इनपुटको रूपमा लिन्छु, म त सबै इनपुटको रूपमा लिन्छु होइन।
अहिले तपाईँलाई सामाजिक सञ्जालमा आएको गालीलाई पनि तपाईँले इनपुटको रूपमा लिनुहुन्छ?
जे पनि इनपुटको रूपमा लिनुपर्छ क्या हामीले होइन। अनि त्यहाँबाट चाहिँ आउटपुट दिनुपर्छ, आउटपुट चाहिँ तर पोजिटिभ दिनुपर्छ होइन। त्यही भएर मैले चाहिँ बारम्बार भनिरहेको छु, श्रम संस्कृतिमा आस्था राख्ने, श्रम संस्कृतिमा विश्वास राख्ने, हाम्रो अभियानमा आबद्ध सहभागी सम्पूर्णलाई म हृदयदेखि अनुरोध छ, नेपालभरका नेपाल बाहिर बस्नुहुने, अरूले गाली गर्दैमा हामीले पनि गाली गर्नुपर्छ भन्ने छैन होइन।
हो हो,
तर अरूले भ्रम छर्दैछ भने त्यसलाई चाहिँ भ्रमलाई चाहिँ चिर्नुपर्छ।
भ्रम चाहिँ चिर्नुपर्छ।
तर चिर्दाखेरि पनि होइन, जाँड खाने चिनी खाने फल्नाको छोरा यस्तो अहिले कमन भएको छ नि त, फल्नाको छोरी है, त्यस्तो भन्नु पर्दैन, त्यो शब्द त्यस्तो प्रयोग नगरौँ न होइन, होइन र त्यो चिज हो क्या।
हो हो
तर्कले मजाले राम्रो शब्दहरू, नैतिक शब्दहरू छानेर हामीले चाहिँ नि के अरे मान्छेलाई तर्कबाट सम्झाउन सक्नुपर्छ।
हो।
तर्कले
अब यो जस्तो तपाईँहरू पनि प्रतिपक्षमै हुनुहुन्छ, अर्को एकजना प्रतिपक्ष दलको नेता भनौँ प्रचण्डले अस्ति भन्दै हुनुहुन्थ्यो यो बालेन सरकारलाई अब हामी छिट्टै ढाल्ने गरी भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दैछौँ, हेर्दै जानु होला, यो बालेन सरकारलाई ढालेरै छोड्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिन सान्दर्भिक बेला हो अहिले?
खै मान्छेले पत्याउँछ जस्तो लागेन हो अब त।
प्रचण्डलाई मान्छेले पत्याउँदैन।
पुराना दलहरूलाई पत्याउँछ जस्तो लागेको छैन मलाई चाहिँ।
कुनै पनि, न काङ्ग्रेस, न एमाले, न कम्युनिस्ट पार्टी।
किनभने उहाँहरूले अवसर पाएकै हो, त्यही भएर अवसरलाई चिन्नुपर्छ क्या। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। सधैँभरि हर्क साम्पाङ यत्तिकै बोल्न सक्ने के अरे उमेरमा हुन्छु त? हुँदैन नि, होइन?
यत्तिकै जोस, यत्तिकै तगडा, यत्तिकै जाँगर सधैँ हुँदैन।
अनि सधैँभरि गोकर्ण होइन नाम तपाईँको, गोकर्ण भाइ सधैँभरि यत्तिकै हुन्छ त?
हजुर,
होइन, हुँदैन नि त।
हुँदैन।
आज वर्ल्ड कपमा तहल्का मचाइरहेछ एउटा के अरे हल्यान्डले, होइन?
हल्यान्डले होला हो।
के अरे होइन, हल्यान्डले। हल्यान्डभन्दा पहिला त थियो नि त नेमारहरू, होइन?
नेमार थिए,
उता चाहिँ नि के अरे अरू अरू थुप्रै थिए।
थुप्रै थिए।
हरेक कुरो एउटा समय आउँछ त्यतिखेरै गर्ने हो क्या, होइन? रोनाल्डो भनेको रोनाल्डो पनि यसपालि त
हार्यो।
काम लागेन, होइन?
तपाईँले समर्थन गरेको टिम रोनाल्डोले पनि यसपालि वर्ल्ड कपबाट हात धुनु पर्यो।
हो हो हो। मैले यहाँ के भन्दैछु भने हरेक पार्टीले एकचोटि समय पाउँछ, त्यतिखेरै गर्ने हो।
मौकामा हिरा फोर्ने।
यस, सधैँ सधैँभरि तपाईँको चाहिँ मौका दिइरहेको छ त जनताले दिँदैन नि, जनता त्यति लाटा छ है, जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने आँखा चिम गर्दैन क्या। अबको जनताले त झन्सारो नै गर्दैन।
तर गल्ती स्वीकारेर फेरि गर्ने भन्ने तयारीमा हुनुहुन्छ नि प्रचण्डहरू त। हामीले गरेकै हौँ गल्ती, 35 वर्ष हामीले चलाएको हो, बिग्रेकै हो।
अब त्यो विश्वास गर्दैन नि त, विश्वास गर्दैन नि त अब, होइन? निरन्तरता पनि खोज्छ, इमान्दारीको निरन्तरता खोज्छ, इफिसियन्सीको निरन्तरता खोज्छ। अनेस्ट मात्रै भएर भएन, इफिसियन्ट पनि हुनु पर्यो। इफिसियन्ट मात्रै नभएर भएन, अनेस्ट पनि हुनु पर्यो। त्यो अनेस्टी र इफिसियन्सी दुइटै कुरा खोजेको हुन्छ क्या जनताले, होइन? हिजो तपाईँको चाहिँ प्रचण्ड भन्दाखेरि कोही मान्छे टिक्थ्यो त उसको अगाडि?
ठिक थिएन।
टिक्दैन थियो त्यो एउटा खालको जनसरकार भन्ने के भन्ने। तर त्यतिखेर गर्नुपर्ने कामहरू उहाँले कति गर्नुभयो, गर्नु भएन त भन्ने चिज हो क्या। त्यतिखेर चाहिँ नि
अब फेरि सत्ताको सपना नदेखे हुन्छ पुराना पार्टीले।
आफ्नै छोरी बुहारी भन्ने कुराहरूदेखि लिएर हरेक कुरा है, कता के पैसा राखेको, कता के हुन त होला, विभिन्न आरोप मात्रै पनि होला, तर त्यो खालको कुराहरूबाट उहाँहरू गुज्रिएर आइसकेपछि होइन, अब अरू दलहरूले पनि समय पाएकै हो, कङ्ग्रेसले पनि समय पाएकै हो, यता चाहिँ एमाले पनि पाएकै हो, होइन, माओवादीले पनि पाएकै हो, सबैलाई नेपाली जनताले समय दिएकै हो क्या।
एमाले पनि पाए।
त्यतिखेर उहाँहरूले जे गर्नुभयो, फेरि केही गर्नै भएन भन्ने पनि होइन होला, केही गर्नुभयो केही गर्नु भएन, तर मान्छेले हरेक दिन बेटर खोजिरहेको हुन्छ,
जनताको अपेक्षा बमोजिम भएन।
बेटर खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब फेरि आन्दोलन गर्छु, यो त्यो गर्छु भन्दाखेरि अब त्यसो भन्दा फेरि हामी अब होइन एउटै प्रतिपक्ष बेन्चमा पनि छौँ, होइन? म एउटा दलको रिप्रेजेन्ट गर्छु, उहाँहरू एउटा दलको रिप्रेजेन्ट गर्नुहुन्छ। अब यो भ्रष्टाचार भन्ने विषयमा चाहिँ उहाँहरूले आन्दोलन उठाउँदा उठ्छ जस्तो मलाई लाग्दैन।
उहाँहरू आफैमाथि भ्रष्टाचारको छानबिन हुँदैछ, उहाँले नै अब भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने।
हो, त्यो कुरामा चाहिँ उठ्छ जस्तो लाग्दैन। अरू नै विषयहरू हो भने चाहिँ कुन त है,
अरू विषयमा चाहिँ उठ्ने सम्भावना छ,
कुन त है भन्छु त्यो पनि, तर त्यही हो, अब
उहाँहरूलाई चाहिँ साथ दिनुहुन्न।
पुराना दललाई नेपाली जनताले साथ दिनुहुन्न।
बरु श्रम संस्कृति पार्टीले त्यो उठायो भने आउन सक्छन्।
तर हामी त त्यस्तो तपाईँको अब निकै ठुलै अब देशलाई नै खतरा भयो भने मात्रै हामी तपाईँको चाहिँ नि होइन आन्दोलनको घोषणा गर्छौँ।
हो।
त्यो सामान्य कुराहरूमा हामी आन्दोलन घोषणा गर्दा हामी त श्रमको आन्दोलन गर्ने मान्छे हो, तर भोलि देशकै उसभित्र होइन सार्वभौम सत्ता सार्वभौमिकतामाथि नै उ गर्ने खालको कुराहरू भयो भने चाहिँ फेरि श्रम संस्कृति पनि श्रम मात्रै गरिरहेको छ भन्ने चिज होइन। र त्यो हो,
पुराना दलहरू राष्ट्रिय राजनीतिको रिङबाट अब आउट हुँदैछ। अब राष्ट्रिय राजनीतिमा दुईटा श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै खेल्नेछ।
त्यो चाहिँ जनतामा छोड्छु म, होइन, जनताले हेर्ने हो। किनभने मैले भने त अब हरेक मान्छेको हरेक शक्तिको एउटा उमेर हुन्छ, समय हुन्छ, अवसर जनताले दिएको हुन्छ।
समय।
त्यतिखेर त्यो अवसरलाई चिनेर ऐतिहासिक होइन किसिमको कामहरू गर्नुपर्छ है। त्यो उहाँहरू धेरै ठाउँमा चुक्नु भएकै हो। त्यसले गर्दाखेरि युवा भनौँ न आक्रोशित भए, अनि युवाको आक्रोशलाई फेरि दमन गर्न खोज्यो, अर्को गल्ती भयो होइन, अनि त्यहाँदेखि विस्फोट भयो होइन।
हो हो हो।
अब युवा शक्तिलाई दमन गर्दा त विस्फोटै हुन्छ होइन, त्यो हो। अब त्यसलाई चाहिँ ह्यान्डल अब ट्याक्टिकल्ली ह्यान्डल गरेर रणनीतिक हिसाबबाट बुद्धिमत्ताका साथ ह्यान्डल गरेको भए त्यत्रो मान्छे मर्दैन नि थिए कि होइन।
अनि अहिले यो पुरानै तपाईँको छैन दलहरूले शासन गरिरहेको हुन्थ्यो। अब उहाँहरूले गल्ती नै गर्नुभयो अनि फेरि दमनको बाटोमा पनि अगाडि जाँदाखेरि विस्फोट भएको न हो यो, होइन र?
हो हो।
त्यो चिज हो। अब त्यसरी अब अर्कै बाटो लिएको छ राजनीतिले, अब खै के गर्नुहुन्छ पुरानो दलको।
अब चाहिँ कसरी अघि बढ्छ त नेपालको राजनीति? यही पुरानै के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि लिएर अगाडि बढ्छ कि जस्तो अब स्थानीय चुनाव पनि हुँदैछ, यहाँबाट पनि प्रदेशको चुनाव पनि हुँदैछ।
त्यसमा चाहिँ अब म त एउटा पार्टीको नेतृत्व गरिरहेको कारणले हरेक अब नेतृत्वलाई तपाईँले सोध्नुभयो भने हाम्रै आउँछ भन्छ, होइन र?
हो हो हो।
म पनि स्वाभाविक रूपमा हाम्रो आउँछ भन्छु, होइन? त्यो त मूल्याङ्कन त सरकारले के अरे जनताले गरिराखेकै छ, होइन?
जनताले।
कतिको हामीले जनजीविकामा परिवर्तन ल्यायौँ, कति के रहेछ कसो रहेछ। अब यो ग्रे लिस्टको कुरा होइन, ब्ल्याकमा जानु जानु आँट्यो है भनिराखेको कुराहरू यस्तो हेर्दाखेरि चाहिँ यो सरकारले पनि खै माखो मारेन भन्ने खालको होइन मूल्याङ्कन पनि सरकारले के अरे जनताले गरिराखेको होला भन्ने पनि छ।
कतिपयको विश्लेषण चाहिँ के छ भने श्रम संस्कृति पार्टीले यो बालेन शाहको यो अर्थात् रासोपाको सरकारले गरेको कामलाई समर्थन गर्न थाल्यो भने श्रम संस्कृति पार्टीको अस्तित्व नै मेटिन्छ। श्रम संस्कृति पार्टीको अस्तित्व भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्नु हो, त्यसरी विश्लेषण गर्छ नि कतिपयले।
हामी त यस्तो छ, हामी त मेरो त गीत छ होइन, म त गीतहरू थुप्रो बनाउँछु, त्यो गीत गाउँछु पनि आफै कम्पोज गरेर होइन, सानोतिनो सिङ्गर त होइन तर जस एउटा मोफसलको होइन एउटा सौक राख्छु, त्यहाँबाट मैले गीतहरू थुप्रो बनाएको छु। त्यसले के भन्छ भन्दाखेरि देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गर्नुपर्छ आजै सच्याएर आफूलाई। यो अभिव्यक्ति यो गीतले के भन्छ त भन्दाखेरि हामी गाली गर्नका लागि बनेको पार्टी नै होइन
मिलेर अघि बढौँ।
है, मिलेर अगाडि बढौँ, मिलाएर अगाडि बढौँ है भन्ने हिसाबबाट बनेको पार्टी हो। र हामीले अहिलेसम्म गर्दै गरेको कुरा हेरौँ न, इतिहासमा, नेपालको इतिहासमा, अब संसारकै इतिहासमा त म सायद भन्न सक्दिनँ होला, कहीँ कतै त्यो ऊ पनि हुनु पनि सक्ला।
भएको छ पनि होला।
नेपालको इतिहासमा यस्तै एउटा दल जुन दलले होइन आफैले तपाईँ 5000 पैसा निकाल्नुहुन्छ, म 5000 निकाल्छु, म 5000 निकालेर होइन 1000 1-200 कति हुन्छ भेला गरेर एउटा पार्क बनाउँछौँ, चौतारी बनाउँछौँ, पुल बनाउँछौँ, कुवा खन्छौँ, पानी ल्याउँछौँ, धारा बनाउँछौँ। यस्तो कुनै कहीँ कतै भएको थियो त यो देशमा?
छैन छैन, थिएन।
थिएन। त्यसले गर्दाखेरि त्यो लेभलबाट हामी देशलाई बनाउन चाहने हो होइन। र स्थानीय तहमा पनि मैले भनिरहेको छु, हाम्रो चुनाव चिन्ह अञ्जुलीको माटो बोकेको उम्मेदवारलाई जिताउनुहोस्। हामी जो पाते फटा मान्छेलाई दिँदैनौँ हेर्नुहोस् टिकट होइन, टिकटको व्यापार पनि हुँदैन, यहाँ एक रुपियाँ पनि लाग्दैन। हाम्रो पार्टीमा टिकट पाउनका लागि त्यो सङ्घीय सांसदको चुनाव होस्, प्रदेशको चुनाव होस् या स्थानीय तहको चुनाव होस्, हामी एकै रुपियाँ कसैबाट पैसा पनि लिँदैनौँ होइन। पैसा कसैले तिर्नुपर्छ भन्यो भने त्यो भ्रम हो, किनभने यो श्रम संस्कृति पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति त मै होला नि त होइन।
हो हो हो।
त्यसले गर्दा मैले नै भनिरहेको छु, पर्दैन कसैलाई दिन, पैसा लाग्दैन। अब यस्तो तरिकाले आएको छौँ र त्यही खालको एउटा निष्ठा भएको इमान्दार व्यक्तिलाई हामी दिन्छौँ। त्यहाँबाट तपाईँको उहाँहरूलाई जिताउनु भयो भने तपाईँहरूको पालिकामा भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी हामी लिन्छौँ होइन। भ्रष्टाचार भयो भने हामी आफै कारवाही गर्छौँ होइन, त्यो चिज हो। अनि उता फेरि निकायले गर्ने कारवाही त थप भइ नै हाल्छ, त्यो पनि छ।
हो।
र अर्को कुरा चाहिँ अब हामीले 10 लाख बजेट छ भने हामी 15 लाखको काम गर्छौँ, थोरैमा पनि 12 लाखको काम गर्छौँ, त्यसमा श्रम थपिन्छ। जनसहभागिता त हाम्रो अब मेन सिद्धान्त नै हो, सिद्धान्तै त्यही हो हाम्रो त होइन, आधारै त्यही हो, ग्राउन्ड नै त्यही हो।
जनसहभागिता नै।
त्यसले गर्दाखेरि अब अरूले तपाईँको छैन के अरे 10 लाखको बजेट छुट्याएर उसले 8 लाखको काम गर्ला, फर इक्जाम्पल 7 लाखको गर्ला, तर हामी 10 लाखको बजेट छ भने 12-15 लाखको होइन कामहरू गरेर देखाउँछौँ। सरकारी बजेट बिनै पनि हामीले थुप्रो काम गरेका छौँ। व्यक्तिको घर बनाइदिने होइन, त्यो त सार्वजनिक हितको कुरा त भएन, तर पनि गरिब दुखीको घर बनाइदिने, गरिब दुखीलाई चाहिँ नि तपाईँको होइन पढाउनेदेखि लिएर के यावत कुराहरू हामीले गरिरहेछौँ होइन।
हो हो हो।
सार्वजनिक हितका कामहरू अब जस्तै पुल पुलेसा बनाउने, कुलो बनाउने, पानी लिएर सबैलाई वितरण गर्ने, खाने लय नगरपालिकाको चाहिँ नि तपाईँको आम्दानीको स्रोतहरू थपिदिने, यस्ता कामहरू भइरहेछ। त्यसले गर्दाखेरि र हाम्रो अब भिजन पनि प्रष्ट छ क्या, अरू जस्तो कता हो के हो कुहिरोको काग जस्तो कता जाने कता जाने निस्किनु त निस्कियो भन्ने खालको होइन। हामी ठ्याक्कै त्यहाँ जाने, त्यसो गर्ने, हामी यो गर्छौँ, यो यति दिनमा गर्छौँ, यो गर्दाखेरि यसको चाहिँ नि होइन गुड इफेक्ट्स यति हुन्छ, ब्याड इफेक्ट्स यति हुन्छ होइन। ब्याड इफेक्ट्स धेरै भएको काम गर्नु हुँदैन। हरेक कुराको चाहिँ तपाईँको खराब र असल पाटो हुन्छ।
पछि हुन्छ।
असल पाटो धेरै हुने होइन, राम्रो प्रभाव पर्ने कामहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेको हुन्छौँ।
जस्तो तपाईँले हिजो संसदमै भन्दै गर्दाखेरि यो संविधान संशोधनको विषय अहिले आइरहेको भएर तपाईँले सङ्घीयता धर्मनिरपेक्षताहरू चाहिँ तपाईँ नचलाउनुहोस् भनेर तपाईँले हिजो सरकारलाई चेतावनी दिनुभयो।
हो हो
तपाईँको प्रष्ट भिजन त्यही हो, सङ्घीयता हुनुपर्छ, धर्मनिरपेक्षता कायमै हुनुपर्छ।
हो हो सङ्घीयता हुनु पर्यो होइन, अनि उन्नयन हुनु पर्यो, समावेशी हुनु पर्यो होइन, गणतन्त्रको पक्षमा हामी छौँ। यी कुराहरूलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि इन्ट्याक्ट राखेर उनीहरूलाई चाहिँ नछुइकन होइन अरू विषयहरू जस्तै अब यो मैले बारम्बार भन्ने गर्छु नि, घरमा पनि अब यो घरको पिलर छ, जग छ, अन्त जग र पिलरै खन्नु थाल्यो भने त घर त गाडामगुडुम कल्याप्स हुन्छ होइन। बरु यहाँ ढोका कता फर्काउने होइन, यो वालको कलर के गर्ने, पर्दा कस्तो लाउने होइन, आउटर र इन्टर्नल होइन, एक्सटर्नल र इन्टर्नल लुक्स कस्तो हुने होइन, माथि गजुर राख्ने कि नराख्ने है भन्ने कुराहरू हामी चेन्ज गर्न सक्छौँ। इभन तला थप्ने कि नथप्ने भन्ने पनि गर्न सक्छौँ। धेरै तला थप्न नसके पनि होइन, पिलरले थामिन्जेल त थाम्न सकिएला, त्यो चिज हो क्या।
लोकतन्त्रमा जनता नै सर्वव्यापी होइन र जनताले समर्थन गरेर उनीहरूलाई मत दिएर पठाएको दुई तिहाई, उनीहरूले जे चाह्यो त्यो गर्न सक्छ नि, गणतन्त्रै फ्याँकिदिउँ भन्न पनि सक्छ नि, सक्दैन र?
अब यस्तो छ होइन, यस्तो छ यस्तो छ यस्तो छ, त्यो तरिकाले पनि हेर्नु हुँदैन होइन। दुई तिहाई दिएको छ भनेर देश अरूलाई सुम्पिदिएर सिक्किमको बनाइदिँदा हुन्छ त?
बेच्दिउँ
हुन्छ। त्यसो भन्दा फेरि सिक्किमको साथीहरूले गाली मलाई नगर्नु होला, हुन्छ?
हुँदैन
अनि
भनेको त्यो सिक्किम बनाउनु जस्तो होइन नि त।
कतिपय कुराहरू यस्तो हुन्छ कि सुन्नु न, मैले तपाईँलाई
गणतन्त्र भनेको एउटा व्यवस्था हो, व्यवस्था त परिवर्तन हुन सक्छ नि, परिवर्तन भएरै आएको हो अहिले पनि।
मैले हिजो एउटा सुन्नु न, हिजो मैले एउटा स्टेटस लेखेँ, मान्छेले याद गर्यो गरेन, हुन त स्टेटस थुप्रै आउँछ। मन्त्रालयको नाम परिवर्तन गर या बसको रङ,
परिवर्तन गर, बाल छैन।
तर देशको नाम चाहिँ परिवर्तन हुने काम नगर्नु है भनेर भने त्यसको चाहिँ चर्चा तपाईँले गर्नु भएन होइन। मन्त्रालयको पनि नाम परिवर्तन गर्नुभएको छ होइन।
हो।
हिजो गएको स्वास्थ्य मन्त्रीज्यूलाई भेट्नु गएको एउटा पत्र दिइराख्नु पऱ्यो भनेर सधैँ बसेको ठाउँबाट त उता जानु भएको छ, नाम फेरि अर्कै छ होइन। त्यो ऊहरू थुप्रो कुराहरू बनाउँदै हुनुहुन्छ नि त है।
ए
नाम चाहिँ अर्कै नाम भएको, लेबल अर्कै छ माथि फेरि होइन, भित्र फेरि एउटा अर्को मन्त्रीलाई भेट्न गएको अर्को मन्त्रीलाई भेटियो होइन, यस्तो खालको छ है।
देशको नाम फेर्नु भएन,
देशको नाम फेर्नु भएन
व्यवस्था फेर्दा के फरक पर्छ मान्यजी?
होइन। यस्तो छ व्यवस्था, यस्तो छ यस्तो छ, गणतन्त्र नै सबभन्दा उचित हो क्या।
गणतन्त्र फ्याँकेर अरू व्यवस्था ल्याउँदा।
गणतन्त्रमा तपाईँ पनि देशको प्रमुख बन्न सक्नुहुन्छ, भाइ पनि, यदि तपाईँ इमान्दार हुनुभयो, लोकप्रिय हुनुभयो, सक्षम हुनुभयो, समय साथ सबै कुरा मिल्यो भने तपाईँ बन्न सक्नुहुन्छ नि त, हुन्न? तर कस्तो भइदिन्छ भन्दाखेरि अब गणतन्त्र होइन भनेदेखि चाहिँ तपाईँको धेरै समस्याहरू आउँछ कि, त्यो समस्या देखेर नै मान्छेले गणतन्त्र ल्यायो नि त, होइन र? त्यो चिज हो
मुख्य कुरा नेपालको राजनीतिमा सधैँ प्रश्न आइरहने सधैँ कुरा भनेको यो धर्मनिरपेक्षता र यो सङ्घीयता व्यवस्थाको विषयमा चाहिँ धेरै प्रश्न उठ्छन् क्या।
होइन। यस्तो छ, नेपाली जनताले नै यता सुन्नु न,
पार्टीलाई पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि क्लियर भएन भन्छ यसै विषयमा नि।
यता सुन्नु न, त्यो क्लियर गर्नै सकिँदैन होइन, त्यो क्लियर गर्नै सकिँदैन, त्यो क्लियर गर्नै सकिँदैन।
सकिँदैन त्यो,
रासपा जस्तो पार्टीले गर्नै सक्दैन जनता, हामी बरु गर्न सक्छौँ।
किन रासोपाले किन गर्न सक्दैन?
तपाईँले उहाँलाई नै सोध्नु, यति कुरा चाहिँ याद गर्नु, उहाँहरूले सक्नुहुन्न, हुँदैन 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 हो कि त्यो कुन, त्यही भएर त भिजन अलिकति अनक्लियर छ भने तपाईँले होइन।
त्यो क्लियर हुँदैन, त्यो मिक्स हो के हो के हो खालको हुन्छ त्यहाँ।
शासकीय स्वरूप कस्तो बनाउने, कहिले प्रदेशमा गएर प्रदेशको चाहिँ नि तपाईँको होइन सबै काठमाडौँ घुम्नु मात्रै आउनुपर्छ भनेर भन्ने, कहिले फेरि त्यो खारेज गर्नुपर्छ भन्ने, टुङ्गै हुँदैन क्या उहाँहरूको।
खारेज गर्नुपर्छ भन्नुहुन्छ।
त्यसले गर्दाखेरि क्लियर छैन। मौसमी हो उहाँहरू, मौसममा होइन आँप फल्छ, एभोकाडो फल्दैछ बाहिर होइन, अनि कहिले लिची फलिरहेको हुन्छ टाइपको
जता मलको उतै ढल्को हो।
कङ्क्रिट उहाँहरूमा त्यो चाहिँ छैन, त्यो हो। अब उहाँहरू तपाईँको छैन के अरे जहाँ जानुहुन्छ उहाँ के सुन्न मनपर्छ जनतालाई त्यो सुनाउनुहुन्छ, तर उहाँहरूको कुरा के हो भन्ने कुरा क्लियर हुँदैन क्या। अब मधेसमा गएर उहाँहरूले मधेस प्रदेशलाई स्ट्रङ बनाउनुपर्छ भनेर आउनुभयो, भोट पनि ल्याउनु भयो
ल्याउनु भयो।
होइन। तर उहाँले चितवनबाट के बोल्नुभयो होइन, प्रदेशै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो अस्ति भर्खर होइन। यसले के देखाउँछ त भन्दाखेरि त्यो चाहिँ त्यो कङ्क्रिटनेस छैन। एनिवेज बहुमत पाउनु भएको छ, अब यसो गर्नुहुन्छ होला, तर मैले सल्लाह चाहिँ त्यो उहाँहरूलाई दिएको थिएँ। त्यो चाहिँ
जस्तो अहिले सरकारका मन्त्रीहरूले दिएका अभिव्यक्तिहरू पनि निकै विवादित भन्ने गर्छ। अस्तितिर त्यही अहिलेकै भौतिक पूर्वाधार मन्त्रीले एउटा ठेकेदारको खुट्टा भाँच दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। फेरि हिजोतिर उहाँले काम नगर्ने मेयरलाई जेल हाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिन थाल्नुभयो। यो किसिमले चाहिँ उनीहरूमा त्यो एउटा अभाव हो कि, त्यो साँच्चीकै नियम कानुनको अभाव हो कि, संविधानको कुराको मर्मको अभाव हो कि, जानी जानी यस्तो किसिमको अभिव्यक्ति दिनुहुन्छ कि के जस्तो लाग्छ हजुरलाई?
त्यो त उहाँले नै उत्तर दिँदाखेरि राम्रो हुन्थ्यो होइन, मलाई सोध्नुभयो।
मेयरलाई सरुवा गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति पनि आउँछ त्यहीँ गर्न।
यस्तो छ, त्यो त सरुवा हुँदैन, त्यस्तो त्यो संविधानमा नभएको कुरा, कानुनमा नभएको कुरा, आफूले गोजीको कानुन लागू गर्नु मिल्दैन होइन। गोजीको कानुन लागू गर्नु खोजियो भने चाहिँ तपाईँको जनताले मान्दैनन् कि त्यो चिज हो। गोजीको भयो नि त त्यो त होइन, यस्तोलाई थुन्छु, यस्तोलाई त्यो गर्छु, यस्तो।
हो हो हो, मेयरलाई खुट्टा भाँच्ने, थुन्ने, सरुवा गर्ने
अब त्यो गलत छ है, उहाँले सच्याउनुहुन्छ होला आफ्नो तर्फबाट।
अराजकता भन्छ नि जनताले यसलाई।
अब जनताले भनेको कुरा साँच्चै होला, जनताले भनेको कुरा त साँच्चै मान्नै पर्छ फेरि, हामी जस्तोले त होइन र। जनताले एउटा कुरा भन्दैछ, हामी अर्को कुरा माने त भएन होला।
जनप्रतिनिधि भएपछि यो तरिकाले देश सुशासन
त्यो दिगदार भएर पनि होला हौ।
वाक्क भएर
होइन, दिगदार मन्त्रीहरू पनि दिगदार भएर पनि होला क्या। सजिलो छैन नि त, म मेयर चलाएर आएको मान्छे, मेयर चलाउनु गाह्रो हो नि त।
कार्यकारीको पदमा बस्न त गाह्रो छ।
गाह्रो छ, यता हकार छ, उता हकार छ, गुनासो लिएर आउँछन्, आन्दोलन गर्दै आउँछन्, माग लिएर आउँछन्। 100 जना मान्छे आयो भने 25 जना त तपाईँको हकार्नु आउँछ, 25 जना सल्लाह दिन आउँछ फेरि, अनि 50 जना चाहिँ माग लिएर आउँछ।
त्यो दिगदारी सहन नसक्ने व्यक्ति त फेरि त्यो पदको लागि योग्य होइन नि।
कुरा भन्नु हो, मैले भन्दै गरेकै त्यही हो क्या। हाम्रो प्रधानमन्त्रीज्यू किन आउनुहुन्न भन्दाखेरि त्यो त दिगदारी हो नि त। त्यहाँ आएपछि त तपाईँको चाहिँ नि सबै सांसद त रासपाको छैन होइन,
गाजाङ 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 गर्छन्, ग्याउ ग्याउ गर्छन्।
बट्टारेको घुमेको घुङ्रिङ घुङ्रिङ परेको प्रश्नहरू आउँछ त्यहाँ फेरि होइन। सिधा सिधा आउँछ र छोटो आउँछ र आउँदैन, सिधा पनि यति लामो न लामो यहाँदेखि रत्नपार्कसम्म आउँछ। त्यो प्रश्न बुझ्नु पऱ्यो, त्यसको भाव बुझ्नु पऱ्यो होइन, त्यसले के भन्दैछ। हरेक प्रश्नको एउटा चाहिँ नि आशय हुन्छ, कि त सुझाव हुन्छ त्यहाँ, कि त चेतावनी हुन्छ, कि त माग हुन्छ होइन। के हो त त्यो प्रश्नको आशय होइन।
हो हो।
षड्यन्त्र पनि हुनसक्छ कति त, यस्तो प्रश्न सोध्नु पऱ्यो के भन्दो रहेछ भनेर क्या,
परीक्षा।
षड्यन्त्रपूर्ण तरिकाको प्रश्न पनि हुन्छ। त्यसले गर्दा दिगदारी भएर पनि होला हौ जस्तो लाग्छ। यसो हेर्छु अब भर्खर भर्खरकै हुनुहुन्छ,
प्रधानमन्त्री संसदबाट दिगदार हुनुभएको छ।
अब भर्खर भर्खरकै हुनुहुन्छ नि त मन्त्रीज्यूहरू, अब महावीर दाई मात्रै त अलिकति हो, अनि त्यो दिगदार हुन्छ क्या त्यो। अब कहाँ अनि सजिलो छ,
फ्री लाइफ घुमेर हिँडिरह मान्छे।
अनि कहाँ सजिलो छ अनि जहिले तपाईँको चाहिँ नि अब कहिले कहिले मन्त्रीहरू हराए अरे भन्ने आउँछ नि त, त्यही दिगदार भएर कता टाप दिएको होला क्या।
हो हो।
त्यस्तो फेरि दिन पाउँदैन नि त। कहिले प्रधानमन्त्री हराउनु भयो अरे, कहिले गृहमन्त्री हराउनु भयो अरे भन्ने आउँछ नि। तपाईँहरू नै होला न्युज निकाल्ने होइन, तपाईँहरू नै होला को को हो नि त।
आउँछ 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 आउँछ। हो हो।
म त्यो मात्र लोगो चाहिँ हेरिरहेको हुँदैन।
अनि गायब हुनुहुन्छ बेला बेलामा।
त्यो होला, तर त्यसो गर्नु हुँदैन, त्यो जिम्मेवार पदमा बसेको
अनि रमाइलो गर्नुपर्छ पनि भन्नुहुन्छ नि त प्रधानमन्त्रीले।
यस्तो छ हौ रमाइलो गर्ने यो त्यो
साँच्चीकै प्रधानमन्त्रीले रमाइलो गर्न पाउँछ कि पाउँदैन?
पाउँदैन नि रमाइलो गर्न। म त पाउँदिनँ, म त पाउँदिनँ रमाइलो गर्नु होइन है, म त पाउँदिनँ रमाइलो गर्नु।
बिदाको दिनमा रमाइलो गर्न पाउँछ कि पाउँदैन प्रधानमन्त्री?
अब उहाँहरूले रमाइलो गर्ने यस्तो भन्ने छुट हुन्छ र? अनि त्यसरी त्यो रमाइलो गर्नलाई सपोज लाइक होइन, अब सबैलाई त्यो ऊहरू छोडेर
घुम्न जाने, विकेन्ड मनाउने, क्याम्प फायर गर्ने।
गार्डहरू छोडेर एक्लै त्यसो गर्नु कहाँ पाउँछ? अनि इनकेस त्यसो भइहालेर अन the way होइन एक्सिडेन्ट मात्रै भइदियो भने होइन, त्यो त हाम्रो तपाईँको चाहिँ नि सार्वभौम देशको होइन, उसको पनि तपाईँको चाहिँ नि हैसियतको पनि होइन, त्यहाँनिर त तपाईँको हैसियत पनि देखिएन, अर्को कुरा हाम्रो सुरक्षा के अरे संयन्त्रको हैसियत पनि देखिएन होइन।
हो। कार्यकारी प्रधानमन्त्री।
अनि ठुलो क्षति हुन्छ नि, त्यस्तै त गर्नु हुँदैन।
अस्ति एउटा गृहमन्त्रीज्यूले एउटा निर्णय गर्नुभयो नि अध्यागमनको, एयरपोर्टका कर्मचारीहरू सबैले अनिवार्य ढाका टोपी लगाउनु पर्ने भनेर, कस्तो लाग्यो यो निर्णय? राम्रो छ?
खोइ हो, त्यही त, यस्तो कुराहरू मसिनोमा लागिराख्नु भएको छ उहाँहरू होइन। कहिले के को कलर, कहिले ढाकाको टोपी होइन, त्यो एउटा कल्चर त देखाउनु खोज्नु भएको होला, ठिकै छ, तर के छ
एक्सन ओरिएन्टेड गृहमन्त्रीले त्यो मसिनो कुरा गर्ने बेला हो कि होइन?
नगर्दा हुन्थ्यो त्यस्तो चाहिँ होइन। कहाँ के हुँदैछ, अब यो विपदको समय आयो होइन, what is our readiness, हामीसँग हेलिकप्टरहरू चपर्स छ कि छैन, त्यो हेलिकप्टरमा कहीँ कतै त्यसरी डोरीबाट झुन्डेर निकाल्ने त्यो जनशक्तिको रेडिनेस के छ, इक्विपमेन्ट्स के छ होइन।
यो विषयमा त हिजो सभामुखज्यूले पनि सरकारलाई निर्देशन गर्नुभएको छ, पहिलोपटक गर्नुभयो, अब आँट गर्न थाल्नुभयो कि क्या सभामुखले पनि सरकारलाई निर्देशन गर्ने?
हो, पहिलोपटक चेन्ज हुनुपर्छ, चेन्ज हुनुपर्छ। 100 दिनसम्म सिक्दै हुनुहुन्थ्यो होला। ओके, that's good, that's good.
त्यस कारणले निर्देशन दिनुभएको थिएन।
प्रधानमन्त्रीलाई पनि त्यसरी, प्रधानमन्त्रीलाई म यो आउने निर्देशन दिन्छु भनेर भनिदिएँ, मेरो त्यो प्ले कार्ड
ए अब सभामुखले प्रधानमन्त्रीलाई संसदमा बोलाएर जवाफ दिनलाई रुलिङ गरिदिए।
गरिदिएँ, मेरो त्यो प्ले कार्ड पनि देखाउनु पर्दैन थियो, मेरो आन्दोलन पनि अन्त्य हुन्थ्यो होइन।
त्यो माग पनि अब छिट्टै पुरा हुन्छ भनेपछि त्यो देखिएको छ।
होइन, सुधारमा जानु पऱ्यो नि त। हिजो बिग्रेको थियो, आज पनि बिग्रिनै पर्छ, हाम्रो तपाईँको 10 वर्षसम्म बिग्रि नै राख्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ क्या। हिजो बिग्रेको थियो भने आज सुधारौँ न त होइन। आज बिग्रेको छ भने भोलि सुधारौँ, भोलि सकिएन भने पर्सिसम्म गरौँ, ल एक दिन थपिदिउँ। मेरो मान्यता चाहिँ त्यो हो। राम्रो गर्नुभयो उहाँले, त्यो त्यतिको भन्नुभयो, ठिक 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 लाग्यो मलाई।
अब यो जस्तो हुन त यो रासोपाको आन्तरिक पार्टीभित्रको कुरा हो, तर रासोपाको विधानमा अहिले के आएको छ भने प्रधानमन्त्रीलाई पार्टी सभापतिले कन्ट्रोल गर्ने, पार्टी सभापतिले भनेको कुरा नमानेदेखि पार्टीको जुन संसदीय दलको नेताबाट स्वत खारेज हुने, अर्थात् प्रधानमन्त्री पद पनि खारेज हुने भन्ने जुन एउटा विधान अहिले आएको छ, कस्तो लाग्यो तपाईँलाई?
त्यो त राम्रो, त्यो त राम्रो,
यो पार्टीको नेताले सभापतिले प्रधानमन्त्रीलाई कन्ट्रोल गर्न पाउनुपर्छ?
त्यो त राम्रो त नि, पाउनु त पर्छ त। हाम्रोमा त त्यस्तै छ, सबभन्दा कडा त हाम्रोमा छ।
त्यो त तपाईँहरूको त पार्टी सभापति नै संसदीय दलको नेता हुनुहुन्छ, त्यसमा त केही फरक भएन, उहाँहरूको दुईजना हुनुहुन्छ नि त, त्यस कारणले टकराव हुने जस्तो देखियो नि त पार्टीभित्र।
अब यस्तो छ, त्यही त के अरे त्यो तपाईँको हाम्रो मूल्य मान्यतालाई नै मिचेर उहाँहरूले त्यसो गर्नुभयो क्या। संसदीय दलको नेता सभापति, सभापति नै संसदीय दलको नेता हुन्छ, यो चाहिँ परम्परा हो होइन।
नै सभापति हो हो,
तर त्यहाँ चाहिँ तपाईँको फल्ट दुईवटा भइदियो, संसदीय दलको नेता चाहिँ होइन प्रधानमन्त्री, अनि सभापति पनि इलेक्टेड।
शक्ति सङ्घर्ष चल्यो अब। पार्टी सभापति चाहिँ
कि त सभापति इलेक्टेड नभएको भए, निर्वाचित नभएको भए होइन, जस्तै अरू पार्टीमा छ नि, कङ्ग्रेसमा छ होइन, सभापति गगन थापा निर्वाचित हुनु भएन, उहाँ आउनुहुन्न, त्यसले गर्दाखेरि हाम्रो आङदेम्बे सर हुनुहुन्छ, त्यो कि त त्यस्तो हुनुपर्थ्यो।
हो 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 हो,
अब त्यहाँ चाहिँ दुईजनै इलेक्टेड छन्,
दुईजनै प्रधानमन्त्रीको लागि योग्य।
दुईजनै तपाईँको ऊ छ, तर उहाँहरूको त्यो इलेक्सनभन्दा अगाडि जुन एउटा करार थियो, त्यो करारको कुरा जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ
यसले चाहिँ तपाईँलाई के लाग्छ, उनीहरूको पार्टी भविष्यमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर गर्छ?
असर गर्छ जस्तो लाग्छ, तर त्यो छोडिदिउँ न हौ, त्यो भित्रको कुरा, राष्ट्रिय कुरा ल्याउँ न, एउटा पार्टीको कुरामा किन गइराख्नु, राष्ट्रिय कुरा
होइन? तपाईँ रवि पनि प्रधानमन्त्री बन्नुपर्छ भन्ने तपाईँको चाहना थियो नि त, रवि लामिछाने नै प्रधानमन्त्री हुनुपर्छ भन्नुहुन्थ्यो तपाईँले।
हो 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 त, हो त। त्यो कस्तो भने उहाँ अलिक बोल्नुहुन्छ र मैले भने त बोल्नु पऱ्यो, संवाद गर्नु पऱ्यो, सहकार्य गर्नु पऱ्यो होइन, कसरी चाहिँ नि के गर्न सकिन्छ, समाधान खोज्नु पऱ्यो, यी कुराहरू छन् क्या, सहहरू छन् त थुप्रै सहहरू, संवाद होइन, समन्वय, सहकार्य, यी कुराहरू चाहिँ त्यो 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 त्योमा देखिएको कारणले अब बालेनजी आउनै हुन्न होइन, अनि त्यस्तो भएको कारणले मैले भने हो, त्योभन्दा उता त छैन, केही पनि त्यस्तो छैन, केही छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
प्रतिपक्षको लागि चाहिँ रवि लामिछाने प्रधानमन्त्री भए सजिलो हुन्थ्यो। अरू कुनै राजनीतिक त्यस्तो स्वार्थ त्यो त केही छैन, बोल्नको लागि मात्रै, कुरा गर्नको लागि।
बोल्नका लागि यता उता होइन।
अब हर्क साम्पाङ भन्ने मान्छेले कसरी बुझेका छन् भने एकदमै सत्य बोल्ने, तथ्यमा टेकेर बोल्ने, झुट नबोल्ने, भ्रम नफैलाउने त्यो रूपमा लिएका छन् जनताले, होइन?
हो त, लिनुपर्छ,
त्यसरी लिएका छ।
लिएछन्।
तर अहिले सामाजिक सञ्जालमा एउटा तपाईँको निकै चर्चा छ, जुन तपाईँले अस्ति एउटा इन्डियाको एउटा नायक प्रभासलाई रेस्ट इन पिस भनेर श्रद्धाञ्जली दिनुभएछ, उहाँ जिउँदै हुनुहुन्छ।
इन्डियाको नायक, इन्डियाको नायक, इन्डियाको नायक रहेछ।
प्रभास भनेर लेख्नु भएको छ तपाईँले,
खै मलाई थाहा भएन त्यो कहाँको नायक हो,
साउथ मुभीको हिरो, मान्छेले त्यो बुझेको छ।
मलाई चाहिँ त्यो थाहा भएन। मान्छेले के बुझ्यो भन्ने के मलाई
तपाईँले खासमा दिनुभएको चाहिँ कसलाई हो श्रद्धाञ्जली?
होइन।
तपाईँले कसलाई दिनु?
त्यहाँ तपाईँको सामाजिक साइटहरूमा थुप्रै कुराहरू त्यो खालको प्राप्त भयो, त्यसले गर्दाखेरि हो होइन। तर को हो मलाई तर को हो भन्ने तथ्य नै जाँच गरेर हो नि त, तथ्य जाँच गरेर हो।
तथ्य जाँच गर्नु भएन
तर त्यही त त्यो अब छ त्यहाँभित्र
भनेपछि कुनै एउटा एक्टर
त्यो यस्तो छ हौ, त्यो छोडिदिउँ। त्यो तपाईँको के अरे धेरै कुराहरू आउँछन् जान्छन् होइन, आउँछन् जान्छन् बाटोमा धेरै कुराहरू आउँछन्, त्यति इम्पोर्टेन्ट कुराहरू हुँदैन, अलिक इम्पोर्टेन्ट कुराहरू गरौँ
भनेको एउटा तथ्य जाँचको हिसाबले एउटा सांसद जस्तो मान्छेले
होइन। तथ्य जाँचको कुरा भन्दा पनि त्यही हो, अब भन्दैछु त मैले, अब सोसल साइट्समा देखा पर्छन् धेरै कुराहरू, त्यो कुराहरू हो सोसल साइट्समा देखा पर्छन्, त्यसको रिफ्लेक्सन हुन्छ कहीँ कतै होइन।
के एउटा शिक्षा के लिनुभयो त्यहाँबाट?
होइन, शिक्षा मैले के लिने र, शिक्षा के पनि ल्याएको छैन।
केही छैन।
सोसल साइट्समा धेरै कुराहरू आउँछन् जान्छन् होइन, त्यसका रिफ्लेक्सनहरू हुन्छन्, रिफ्लेक्सनहरू होइन, त्यो क्रिएसन होइन रिफ्लेक्सनहरू हो।
कोही सत्य हुन्छन्, कोही असत्य हुन्छन्।
एउटा मान्छे भइसकेपछि अर्को मान्छेलाई सहानुभूति र एउटा चाहिँ नि समवेदनाको हिसाबबाट हेर्छु म, रिफ्लेक्सनहरू हुन्, थुप्रै रिफ्लेक्सन त्यस्ता छन्।
अब पाण्डेज्यू, यो कुरा गरिराख्दा, राजनीतिको कुरा गरिराख्दा अघि अलिकति आयो वर्ल्ड कपको विषय। तपाईँले वर्ल्ड कप हेर्नुहुन्छ कि हुनुहुन्न? फुटबल
ए मैले हेर्न भ्याएको छैन, के अरे तर अपडेट्स आइरहन्छ नि अब अहिले के
अपडेट आइराखेको छ। तपाईँले समर्थन गरेको टिम रोनाल्डोले यसपालि फुटबल हार्यो।
ग्लिम्स आइरहन्छ। मैले समर्थन गरेको भन्दा पनि टिम भन्दा पनि तपाईँको चाहिँ नि के अरे व्यक्तिको मनपर्छ भन्ने प्रश्न थियो नि त।
तपाईँलाई मनपर्ने टिम हो
त्यसो हुँदाखेरि अब यसो फिजिकली पनि हट्टाकट्टा मान्छे, गोल पनि धेरै हाल्ने, अनि अब म त त्यस्तो त्यो फुटबलमा त्यत्रो धेरै इन्ट्रेस्ट छैन भन्ने होइन, इन्ट्रेस्ट त छ होइन, स्पोर्ट्समा राम्रै हो।
छ हो
तर अहिले अब मेरो लाइन स्पोर्ट्स हेर्ने, म्युजिक हेर्ने, कसले के गर्यो भन्ने हेर्ने, मुभी हेर्ने भन्ने भन्दा पनि अब देशभर के हुँदैछ भन्ने खालका कुराहरूमा चाहिँ मेरो विषयवस्तु केन्द्रित छ।
छैन भएको हिसाबले यतै बिजी हुनुहुन्छ।
त्यसले गर्दाखेरि अब मेसी कि रोनाल्डो कि खोइ के के भन्दाखेरि मैले रोनाल्डो भन्दै थिएँ। तर राम्रै खेलाडी हो उहाँ होइन, जीवनभर थुप्रै ख्याति प्राप्त गर्नुभयो, गोल्डन बुट पनि पाउनुभयो होला,
उहाँले धेरै वर्ल्ड रेकर्डहरू पनि प्राप्त गर्नु।
राख्नु भएको छ।
तर मान्छेमा खोट चाहिँ कस्तो एउटा हुँदो रहेछ भने सबै पाएर पनि एउटा कुराले अपुरो भने जस्तो वर्ल्ड कप चाहिँ उहाँलाई जित्ने सौभाग्य रहेनछ।
यस्तो छ, यो वर्ल्ड कप भने चाहिँ टिमवर्क हो होइन। जस्तै चेस खेल्नु, चेस खेल्दा तपाईँ हार्नु भनेको त्यो सोल्ली तपाईँको कमजोरी हो। तर तपाईँ बास्केटबल खेल्नुभयो भने त्यो तपाईँकै मात्रै फल्ट हुँदैन। तपाईँ विश्वकै राम्रो खेलाडी हो, तर पनि तपाईँको टिम तपाईँको विक भइदियो भने के हुन्छ त्यहाँ? त्यो हो नि त। त्यसले गर्दाखेरि एउटा मात्रै खेलाडीले मात्रै गर्दा जितेको हुँदैन नि त। अहिले त्यो हल्यान्ड भन्छौँ नि, ऊ त्यो एक्लै खेल्या हो र होइन नि त।
हो हो होइन होइन
उसलाई पनि पास हानिदिनु पऱ्यो, उसले पास हानेकोमा अर्कोले गर्नु पऱ्यो होइन। ड्रिब्लिङदेखि लिएर हरेक कुरा होइन, स्ट्राइकदेखि लिएर हरेक कुरा ठिक हुनु पऱ्यो। त्यो ओभरअलमा चाहिँ तपाईँको चाहिँ टिमवर्क हो क्या त्यो चाहिँ। त्यसले गर्दा पोर्चुगल होइन त उसको नेसन, पोर्चुगलको चाहिँ टिमवर्क ठिक छैन होला भन्छु म चाहिँ।
हो हो पोर्चुगल। त्यो कुरालाई राजनीतिसँग कनेक्ट गर्दा कस्तो होला नेपालको राजनीतिसँग?
राजनीतिसँग कनेक्ट गर्दाखेरि त हो, त्यही त
जस्तो बालेन शाह मात्रै एकजना एकदम राम्रो व्यक्ति हुनुहुन्छ, अरू व्यक्ति मन्त्रीहरूले साथ दिनु भएन भने
हो, फेल हुन्छ। र अर्को कुरा फेरि त्यसलाई अलिक के अरे वाइडर सेन्समा हेर्दाखेरि चाहिँ सरकारले हामी सबैजनाको सल्लाह अनुसार होइन देश अगाडि बढायो भने सफल हुन्छ होइन।
प्रतिपक्ष सत्तापक्ष
प्रतिपक्षलाई रुष्ट बनाइराख्ने, केही होइन भनिराख्ने होइन, व्यवस्था गर्ने, हामी ठुलो हो भन्ने गरेर चाहिँ फेरि केपी ओलीको पारा हुन्छ। फेरि पहिला त्यही भएको भन्ने आरोप छ नि त होइन, कसैको नसुन्ने भन्ने आउँथ्यो होइन त, बालुवाटारमै बस्ने
हो। तपाईँले त बालेन शाहलाई पनि केपी ओलीको दोस्रो रूप पनि भनिदिनु भएको छ, त्यो किन भन्नुभयो तपाईँले?
हो त, अहिले पनि भनिरहेको छु त। के अरे केपी ओलीले चाहिँ संसद विघटन गर्ने प्रस्ताव ल्याउने, संसद केही होइन भन्ने, अहिले पनि त्यस्तै छ त संसद। म किन जानु, जाँदिनँ म।
होइन, I'm superior भन्ने हिसाबले उहाँले डिल गरिराख्नु भएको छ संसदसँग।
केपी ओलीले यत्रो वर्ष देशलाई एउटा बर्बाद बनाएको भन्ने आरोप छ।
बालेनजी, अब बालेनजीलाई मेरो सुन्नु न, बालेनजीलाई मेरो सल्लाह के छ भने संसदलाई रेस्पेक्ट गर्नुहोस् होइन, संसदलाई रेस्पेक्ट गर्नुहोस्, जथाभावी भनौँ न कदम नचाल्नुहोस्, सल्लाह लिएर चाल्नुहोस्।
बालेनजीले यति छिटो त्यति धेरै बर्बाद गरिसक्नु भएको छ?
कुनै पनि राष्ट्रिय इस्यु हो यो, देश चलाउनु भनेको राष्ट्रिय इस्यु हो होइन, यो it's not के अरे एउटा पार्टीसँग कन्सर्न गर्ने कुरा मात्रै होइन।
हो हो।
त्यसो हुँदाखेरि नीति तथा कार्यक्रममा श्रम संस्कृतिको के छ विचार, एमालेको के छ विचार, कङ्ग्रेसको के छ, राप्रपाको के छ, नेकपाको के छ, इभन संसद बाहिरका दलहरूको पनि क्या, यस होइन, के छ त तपाईँहरूको दुई चारवटा बुँदा ल्याइदिनुहोस्, धेरै चाहिँ नल्याउनु, पाँच पाँचवटा बुँदा ल्याउनुहोस्, बा सेम आउँछ कि बा डिफ्रेन्ट आउँछ कि बा उहाँहरूसँग भएकै बुँदा आउँछ कि होइन।
राष्ट्रिय सहमतिको बाटोमा।
ब्रेन स्टोमिङ भन्छ नि, अब तपाईँ हामी तिनजना बसेर ब्रेन स्टोमिङ गऱ्यो भने धेरै आइडिया आउँछ क्या होइन।
हो आउँछ, हो।
मसँग 10वटा आइडिया होला, तर 3टा त तपाईँसँग पनि होला नि त होइन, 13वटा भयो, भाइसँग पनि छैन छैन भन्दा पनि 2टा त होला, फेरि 15वटा भयो नि त।
आउँछ आउँछ।
अनि मसँग रहेको 10 ठुलो कि 15 ठुलो त, योबाट जानुपर्छ भनेर मैले भनिरहेको छु बारम्बार। त्यसो हुँदा चाहिँ ए हामीले लिएको हामी के छ, ए एक्लै चलाउने।
राष्ट्रिय सहमति गरेर सर्वपक्षीय छलफल गर्नु पर्यो सरकारले।
अहिले रासपाको सुन्नु न, रासपाको असफलताको मेन कारणै त्यही हो होइन, एक्लै चलाउँछु भन्ने।
एक्लै चलाउँछु भने आफू बाहेक अरूलाई योग्य नदेख्ने।
स्वर्णिम वाग्लेजीले रोस्ट्रममै उभिएर तपाईँहरूको विचारबाट चलाउने भने after 5 years guys sorry for this time भन्ने मिल्छ? मिल्छ होइन है।
मिल्दैन।
विचारै जोड्ने हो भने त उहाँहरूको भन्दा त धेरै गुणा राम्रो विचार हामीसँग छ, मसँग छ। किनभने प्रब्लम्सलाई बुझेको छु क्या, and the root cause of the problems बुझेको छु मैले, गाउँ बुझेको छु। फेरि उहाँहरूले त गाउँ बुझ्नु भएको छैन।
जनताको दुःख बुझ्नु भएको छ।
नेपाल बुझ्नलाई गाउँ बुझ्नुपर्छ होइन। तर त्यस्तो उहाँहरूले जुन भन्नुभयो नि, त्यहाँबाट चाहिँ के सुरु भयो त भन्दाखेरि चाहिँ अब बजेट पनि उहाँहरूले एकतिर बनाउनु भयो, त्यसले सबैतिर समेटिएन, धेरै कुराहरू छन् नि त। अब युवाहरू रुष्ट छन् आज होइन, किसानहरू रुष्ट छन्, मलाई पाएको छैन भनेर आन्दोलन गरिरहेको छैन होइन, यो चिज छ।
हो।
मजदुरहरूले आन्दोलन गर्न बाँकी होला अझै होइन। अब यो तपाईँको चाहिँ नि यो फाइनको कुरा गरेको छ, यो फाइन पनि धेरै चर्को भयो भने भोलि चालकहरू आउला फेरि होइन।
आउला।
अनि गाडी तपाईँको चाहिँ नि हामी कुदाउँदैनौँ भनेर एक दिन मात्रै तपाईँको जाम भयो भने, चक्का जाम भयो भने होइन, कत्रो घाटा हुन्छ थाहा छ?
करोडौँ घर लाग्छ।
के को करोडौँ अरबौँको घाटा लाग्छ होइन। ढुवानी रोकिन्छ, सबै कुरा जाम हुन्छ नि त। अर्थतन्त्र भनेको चाहिँ तपाईँको पानी जस्तो हो क्या, सागरमै पुगे पनि त्यो समुद्रमा जाने हो नि त खोलाहरू त बगेर, तर समुद्रमा पुगे पनि बगिरहेको हुन्छ क्या, त्यहाँ बगिरहेको हुन्छ।
हो।
वाटर एन्ड the यो जुन छ नि होइन, यो चाहिँ एउटै चिज हो।
अब मान्यज्यू अन्तिममा जस्तो अब तपाईँले यो सिलम सागमा पार्क बनाउने भनेर तयारी गर्नु भएको छ, यो तयारी गर्दै गर्दा चाहिँ जस्तो अहिले तपाईँहरूको धरानतिर पनि एउटा केही विवाद, लिम्बू र राईको बिचमा केही अलिकति फाटो जस्तो साम्प्रदायिक द्वन्द्व जस्तो स्थिति आउन खोजेको भन्ने कुरा छ, त्यसैलाई तपाईँले निस्तेज गर्नको लागि लिम्बूको सिलम सागमालाई चाहिँ पार्क बनाइदिन खोज्नु भयो धरानमा भन्ने अहिले आछ नि, यो विषय के हो?
यस्तो छ, अब बुद्धिमान मान्छेले समस्या बढाउँदैन, सुल्झाउँछ।
हजुर।
मूर्ख मान्छेले समस्या होइन बढाएर लान्छ। समस्या र आगो, विवाद, झगडा एउटै हो नि त होइन। आगोलाई निभाइयो भने होइन केही पनि हुँदैन, तर त्यो आगो बढेर त्यसलाई अझै झन्साएर तपाईँको होइन दन्काइरह्यो भने त त्यसले त घरै ध्वस्त बनाउँछ।
दन्काइरह्यो भने
यो घर मात्रै ध्वस्त बनाउँदैन, छिमेकी पुरै देशै ध्वस्त बनाउँछ। त्यसो हुँदाखेरि बुद्धि प्रयोग गर्नुपर्छ हामीले। सबैजनालाई म त्यो भन्न चाहन्छु होइन।
कि साम्प्रदायिक फाटो आउनु खोजे हो धरानमा राई लिम्बूको बिचमा?
होइन यस्तो छ हौ, केही मानिसहरू त्यतातिर लाग्या होलान्, तर म सधैँभरि सबैलाई रेस्पेक्ट गर्छु, त्यो चिज हो। कोही मान्छे पनि सानो, कोही मान्छे पनि ठुलो छैन, हामी सबै समान छौँ। होला जनसङ्ख्यामा केही जनसङ्ख्या कुनै जातिको होला, कुनै जातिको केही थोरै होला होइन।
हरेक अवस्थाहरू फरक फरक होलान् आर्थिकदेखि लिएर हरेक, तर जे भए पनि मान्छे हो। हरेक जाति के अरे समुदायलाई मैले रेस्पेक्ट गर्छु, गरिरहनुपर्छ।
हो।
त्यो हिसाबबाट चाहिँ मैले अब त्यो के अरे तपाईँको चाहिँ नि के अरे एउटा संस्कृति हो होइन, त्यसलाई त्यो संस्कृतिलाई मैले रेस्पेक्ट गर्नुपर्छ होइन भन्ने छ।
सिलम साकमाको कन्सेप्ट पनि यसबाटै आएको हो त।
म सबै जात जातिलाई रेस्पेक्ट गर्छु। अब तर मसँग अलिकति धेरै समय नभएको कारणले समय हुनुपर्ने रहेछ, मान्छेसँग स्रोत साधन हुनुपर्ने रहेछ। समय मसँग तपाईँको चाहिँ नि प्रशस्त यदि भइदिएको भए मैले सबैलाई नै तपाईँको चाहिँ नि के अरे रेस्पेक्ट गर्ने त्यस्ता कुराहरू निर्माण यो
बुझाइन सकिन्थ्यो।
श्रमदानबाट गर्थेँ, मैले गर्ने कोसिस गरिरहेछु। अहिले यो सुम्निमा पारोहाङमा त्यहाँ एउटा ऊ बन्दैछ त्यो प्रतिमा, त्यहाँ मैले सांस्कृतिक यार्ड एउटा बनाउँछु, कल्चरल यार्ड। त्यहाँ सबै जात जातिका, हाम्रो देशका सबै जात जातिका उहाँहरूको चाहिँ नि सांस्कृतिक पहिचानका होइन सिम्बोलहरू त्यहाँ राख्छौँ हामी होइन। त्यहाँ सबै जात जातिको हुन्छ है, सबै जात जाति जे जति छौँ हामी होइन, त्यस्तो खालको। मैले धरानमा एउटा 2 करोड आसपासको त्यो चाहिँ बजेटबाटै बनाएको हो होइन।
हजुर।
अब मैले तपाईँको चाहिँ के अरे नगर प्रमुख हुँदाखेरि मेरो एउटा आइकोनिक योजना चाहिँ मैले त्यहाँ राखेको छु। त्यो सिसाको गोलो घर छ होइन, त्यो सिसाको गोलो घर is the first piece हाम्रो देशमा, त्यही मात्रै हो, युनिक छ, अरू ठाउँमा छैन।
हो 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 हो।
त त्यो सिसाको गोलो घर बनाउनको लागि ठेकदारलाई पनि कलकत्ता दिल्ली कहाँ जानु पऱ्यो क्या, कसरी बनाउने त गोलो ठेका त लिइहाल्यो, गोलो बनाउनु पर्ने, त्यो पनि सिसाको बनाउनु पर्ने, उसलाई पनि निकै गाह्रो परेको थियो।
ए
त्यो सिसाको गोलो घर चाहिँ हाम्रो बहुभाषिक पाठशाला भनेर भनेको छ। कतिले चाहिँ के हो है अचम्म लाग्छ, सेल्फी खिच्न थुप्रै जान्छन्, तर त्यहाँ र त्यहाँ लाइटहरू पनि राम्रो मिलाइएको छ होइन, भित्र एसीहरू जडान गरेर त्यहाँ चाहिँ हाम्रो तपाईँको चाहिँ भाषा भाषिकाको अध्ययन अध्यापनहरू सबै होइन, त्यहाँ इभन संस्कृत पनि पढाउँदा हुन्छ होइन, जे पनि पढाउँदा हुन्छ। अब नेपाली त पढाउनु परेन, यहाँ त फरर बोली नै हालिन्छ होइन, राईहरूको, लिम्बूहरूको, तामाङहरूको, मगरहरूको होइन, भएभरको
यो राई र राई लिम्बूहरूको विवादले श्रम संस्कृति पार्टीलाई केही असर गरे हो अहिले? अलिकति
छैन छैन छैन, त्यस्तो विवादै छैन नि, कहाँ छ र विवाद?
त्यो विवाद अलिकति भित्रभित्र भुसको आगो झैँ बढिरहेछ भन्छन्।
छैन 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 छैन, त्यो छैन, त्यो बेकारको त्यो कुरा मात्रै
तपाईँ अब ताप्लेजुङ जाने भन्नुहुन्छ पर्सितिर, त्यो पनि त्यसैको लागि हो कि भन्छ, लिम्बूहरूलाई समेट्नको लागि, मुकुङ लुम्बु।
होइन। म होइन होइन हो होइन होइन, यस्तो सुन्नु न, म त सारा नेपालीलाई समेट्न गएको हो नि। त्यसो भने दार्चुला चाहिँ म कसलाई समेट्न गएको त? लिम्बूलाई समेट्न गएको त? सारा नेपाली मेरो दाजुभाइ हो होइन, पर्दैन, कसैले गर्नु हुँदैन।
कसैले झगडा गर्नु हुँदैन, सांस्कृतिक विवाद कसैले गर्नु हुँदैन।
सांस्कृतिक विवाद गर्ने बित्तिकै त भोलि देशै रहँदैन नि होइन। अनि यो देश पृथ्वी रहन्जेलसम्म रहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ भनेर कराउने मान्छे को हो नेपालमा? म होइन।
हो
त्यो मेरो भनाइहरू पुरै भाइरल हुन्छ नि होइन।
हो,
त्यो के अरे उसमा म आम सभामा चाहिँ म अब सदनमा फाल्टै तरिकाको प्रस्तुति हुन्छ, आम सभामा चाहिँ म एकदम डरलाग्दो बोल्छु क्या, त्यतिखेर कराएको थियो होइन, दमकमा भने थिएँ, त्यसले निकै पिट्यो।
टिकटकतिर आइरहेको छ। हो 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 हो।
अनि पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने मान्छे म, अनि यो देशको जरा मैले बुझेको हुनुपर्छ नि होइन। यहाँका जाति, यहाँका तपाईँको संस्कार संस्कृति, यहाँका धर्म होइन, यहाँका चाहिँ भूगोल है। मैले भन्ने गर्छु नि, हाम्रो श्रम संस्कृति, हाम्रो हर्कवाद भन्छौँ, के के भन्छौँ, त्यो हर्कवाद चाहिँ मेरो नामबाट भर्खरै मैले त्यो अगाडि राखिदिएको मात्रै हो, त त्यहाँभित्र त्यो हर्क साम्पाङ भन्ने चर्चा केही पनि छैन। प्रकृति होइन, हामीले हाम्रो प्रकृतिलाई बुझ्नुपर्छ, हाम्रो संस्कृतिलाई बुझ्नुपर्छ र हाम्रो प्रविधिलाई पनि बुझ्नुपर्छ। यो तिनवटा कुरालाई नबुझी हामी देश पनि बुझ्न सक्दैनौँ। त्यो संस्कृतिभित्र हाम्रो मनोविज्ञान, तपाईँको होइन लवाइ खवाइ है, तपाईँको चालचलन, वेशभूषा, सबै कुरा
अहिलेको समय चाहिँ कुनै वाद भन्दा पनि यथार्थवादमा चल्ने समय भन्छन् कि, त्यो हो।
हो।
यथार्थवाद त अहिलेको त हर्कवाद जरुरी छैन अहिले।
यथार्थै त्यही हो त होइन, यथार्थै त्यही हो त
यथार्थ भनेको संस्कृति, प्रकृति, प्रविधि।
हो, यथार्थ वास्तविकताको तपाईँको दृश्यावलोकन होइन, रहस्योद्घाटन हुँदै जान्छ यो जीवनमा। आज मैले त्यसो भन्दैछु, भोलि
परिस्थिति अर्को बनिदिन सक्छ।
भोलि गोकर्णले गोकर्णवाद निकाल्ला होइन, तर त्यसको फेरि होइन सोद्धाखेरि उत्तर दिनु सक्नु पर्यो र के अरे तपाईँको जस्टिफिकेसन हुनु सक्नु पर्यो है। जस्टिफाइड बनाएर त्यो निस्कन सक्छ। के छ र त्यसमा पनि धेरैले अब आलोचना गर्छन् होइन, ठिक छ।
म पाइँ भन्छन् धेरैले चाहिँ।
यस्तो छ, म पाइँ भन्ने कुरा केही पनि छैन। धेरैले भन्छन्, भन्न दिउँ, भन्नेलाई फेरि भन्नु दिनुपर्छ, त्यो लोकतन्त्र हो।
लोकतन्त्र।
त्यो भने बापत गाली गर्नु हुँदैन है। त्यस्तो छ। त्यसले गर्दा लोकतन्त्रमा भन्छन्, आलोचना हुन्छ र त्यसलाई अस्वाभाविक चाहिँ म चाहिँ मान्दिनँ।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद छ।
हुन्छ, thank you.